नमस्कार, म कलाकार पवन अधिकारी। मैले नियमित रूपमा मेरा साना साना रचनाहरू हजुरहरूमाझ प्रस्तुत गर्दै आइरहेको छु र यसै सिलसिलामा फेरि पनि एउटा सानो रचना तयार गरी हजुरहरूमाझ प्रस्तुत हुने जमर्को गरेको छु, जुन हजुरहरूले हेरी सुनी प्रतिक्रिया जनाइदिनु होला र मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। यसपटक मेरो रचना केही भिन्दै रहेको छ, जुन हजुरहरूले सुनेर हेरेर अवगत गर्नुहुने नै छ। र मेरो रचनाको शीर्षक छ खाए देश खाए। अब कसले खाए, कसरी खाए, त्यो हजुरहरूले मेरो रचना हेरेर थाहा पाउनु हुने नै छ भन्ने आशा लिएको छु। र मेरो रचनाबाट कोही कसैलाई आघात पुग्न गएमा क्षमा माग्दै सुरु गरेँ है त। खाए देश खाए। डालोको मकै जस्तै भुटेर खाए, डालोको मकै जस्तै भुटेर खाए, बोराको धान जस्तै कुटेर खाए, आफ्ना पाइनल सबै जुटेर खाए, नेपाल आमालाई लुटेर खाए, खाए देश खाए। जसरी भए पनि सरकारमा आए, जसरी भए पनि सरकारमा आए, बजेट जति सबै तलब भत्तामा खाए, व्यापारीले जनता ठगेर खाए, मेनपावरले विदेश लगेर खाए, खाए देश खाए। अपराधबाट बच्न राजनीतिमा लागेर खाए, अपराधबाट बच्न राजनीतिमा लागेर खाए, सहकारी ठगी गरी विदेश भागेर खाए, नेपाली जनताहरूलाई ढाँटेर खाए, सम्पूर्ण कार्यकर्ताहरू बाँटेर खाए, सम्पूर्ण कार्यकर्ताहरू बाँटेर खाए, खाए देश खाए। सक्षम युवाहरू विदेश पठाएर खाए, सक्षम युवाहरू विदेश पठाएर खाए, सफल अनुसन्धानकर्तालाई डाँडा कटाएर खाए, विरोध गर्नेहरूलाई मुद्दा हालेर खाए, डन गुन्डागर्दीहरूलाई देशमा पालेर खाए, खाए देश खाए। विदेश भ्रमणमा पनि परेर खाए, विदेश भ्रमणमा पनि परेर खाए, राज्य कोषबाटै सम्पूर्ण उपचार गरेर खाए, आमाको दुध जस्तै चुसेर खाए, राज्यको ढुकुटी भित्रै घुसेर खाए, खाए देश खाए। विकासको नाममा बजेट पारेर खाए, विकासको नाममा बजेट पारेर खाए, सिमानाका पिल्लर पनि सारेर खाए, दारू जस्तै गरी पिएर खाए, तै चुप मै चुप गरी मुख सिएर खाए, तै चुप मै चुप गरी मुख सिएर खाए, खाए देश खाए। हस्त नमस्कार।